सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी। आज म यो एन्ड्रोइड फोनमा रहेको गुगल एप्सको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। प्रत्येकको मोबाइल फोनमा गुगल भन्ने एउटा एप्स रहेको हुन्छ। त्यो एप्सको काम के हो? यसले हाम्रा दैनिकी कामहरूलाई सहज बनाइदिन्छ। विशेषतः विद्यार्थी र शिक्षकहरूको लागि त अति महत्त्वपूर्ण रहेको छ। अन्य व्यक्तिहरूले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। स्मार्टफोनमा रहेको गुगल एप्सको कामको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिले तपाई मोबाईलमा रहेको गुगल एप्समा, अरू एप्समा होइन, गुगल क्रोममा होइन, गुगल लेखेको GOGLE गुगल लेखेको एप्समै जानुहोस्। यो माइकभन्दा यतापट्टि साइडमा एउटा क्यामेराको लोगो देखाउँछ, त्यो क्यामेराको लोगोमा क्लिक गर्नुहोस्। यहाँ तपाईहरु ट्रान्सलेट, सर्च र होमवर्क भनेर तीनवटा अप्सनहरू देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला म होमवर्कमा जान्छु। यहाँ होमवर्कमा क्लिक गर्नुहोस्। केही होमवर्कहरू छ तपाईहरुले जान्नुपर्ने छ, केही क्वेसनहरू छ विद्यार्थीहरूको लागि अथवा कसैको लागि। यहाँ होमवर्कमा क्लिक गर्नुहोस् र घोडाघोडी ताल कहाँ पर्छ भन्ने कोठाभित्र पारिसकेपछि यहाँनिर भएको यो लोगोमा क्लिक गर्नुहोस्। घोडाघोडी ताल सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कैलाली जिल्ला अन्तर्गत पर्ने एक रमणीय ताल हो। यो स्थल कैलाली जिल्लाको पहलमानपुर र सुखडको बीचमा पर्ने जंगलमा पर्दछ। म्याथको कुनै एउटा सामान्य हिसाबतिर जाँदैछौँ, एउटा विद्यार्थीहरूलाई पनि यो आवश्यकता पर्दछ। स्क्वायर रुट अफ 64, 64 को स्क्वायर रुट कति भनेर छ, यसलाई होमवर्कको रूपमा छ, यसमा टक्क क्लिक गर्नुहोस्। स्क्वायर रुट अफ 64 बराबर 8 तपाईहरुले देखिरहनु भएको छ। यति मात्र होइन, तपाईहरुले इङ्ग्लिसका क्वेसनहरूको पनि तपाईले एन्सर पाउन सक्नुहुनेछ। अब हामी गुगल एप्समा रहेको यो ट्रान्सलेटको बारेमा हेर्न गइरहेका छौँ। कुनै पनि भाषामा लेखिएको विषयवस्तुलाई कसरी ट्रान्सलेट गर्छ यसले आफ्नो नेपाली भाषामा अथवा तपाईलाई आउने भाषामा तपाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि ट्रान्सलेटमा क्लिक गर्नुहोस्। ट्रान्सलेटमा क्लिक गरिसकेपछि मसँग यस बुकको बाहिर केही लेखिएको छ, यो इङ्ग्लिसमा लेखिएको छ। यहाँनिर तपाईको डाइरेक्ट ल्याङ्ग्वेज भन्ने छ माथि। डाइरेक्ट ल्याङ्ग्वेज भन्दा यतापट्टि नेपाली भएको छ, तपाईको नेपाली नहुन सक्छ अथवा तपाई कुन भाषा जान्नुहुन्छ। यो जस्तो यो ठाउँमा गएर यहाँ थुप्रै भाषाहरू छ, डकुमेन्टमा दिएको भाषालाई नेपालीमा ट्रान्सलेट गरेर हेर्न चाहन्छु। त्यसको लागि यो इङ्ग्लिस टु नेपाली भएको छ। अब यसलाई टक्क फोटो खिच्नुहोस्, यो ट्रान्सलेट लेखेको ठाउँमा टक्क खिच्नुहोस्। एक हेर्नुहोस् त, शिक्षाले दिमाग खोल्छ, यसलाई विस्तार गर्दछ र तपाईलाई आफ्नो जीवनलाई धेरै तरिकामा सुधार गर्न अनुमति दिन्छ। जुन इङ्ग्लिसमा लेखिएको थियो, तपाई आफूले चाहेको जुनसुकै भाषामा पनि यसलाई ट्रान्सलेट गरेर हेर्न र पढ्न सक्नुहुन्छ। यति मात्र होइन, एउटा फोटो छ, त्यो फोटो कसको हो म हेर्न चाहन्छु। यसमा पनि त्यही गुगल एप्समा जानुहोस्, त्यो क्यामेरामा जानुहोस् अनि त्यो फोटोलाई टक्क सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ सर्चमा क्लिक गर्नुहोस्। हाम्रो यो फोटो कसको रहेछ, थोमस देखाइसकेको छ। उहाँसँग सम्बन्धित सबै फोटोहरू, जानकारीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। होइन, यो गुगल एप्स यतिमा मात्र सीमित छैन। हाम्रो वरिपरि भएका बोट बिरुवाहरूको नाम के हो, कुनै एउटा बिरुवाको पातहरूको फोटो लिने बित्तिकै भोलि गएर त्यो बिरुवामा कस्तो फल फल्छ। घरमा बोट बिरुवाहरू लगाउँछौँ, त्यसका पनि विभिन्न जातका बोट बिरुवाहरू हुन्छन्। तपाईँले एउटा आँपको बिरुवा किन्न थाल्नुभयो, तर त्यो कुन जातको आँप हो, भोलि गएर कस्तो फल दिन्छ, यो क्यामेराले नै तपाईँको चेक गर्न सक्छ। एकपटक तपाईँलाई बाहिरतिर लगेर ती बोट बिरुवालाई पनि पहिचान गर्न सक्छ या सक्दैन हेर्न हामी गइरहेका छौँ। यो आँपको बुट्टा भोलि गएर कस्तो फल दिन्छ र कुन प्रजातिको हो भनेर पनि हामी हेर्न सक्छौँ। त्यसको लागि तपाईँ फेरि यसरी फोटो खिच्नुहोस्, सर्चमा क्लिक गर्नुहोस्। यसरी सर्चमा क्लिक गर्नुभयो भने हेर्नुहोला, भोलि गएर त्यति राम्रो त फल्ला जस्तो लागेन, यस्तो किसिमको देखाएको छ। हेर्नुहोला, क्यामेराबाट के के काम गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि क्यामेराभन्दा यतापट्टि माइकको लोगो रहेको छ। यो माइकमा क्लिक गरेर कुनै पनि फिल्महरूका डायलगहरू तपाईहरुले सुनाउनु भयो, यो माइकमा क्लिक गरेर त्यो डायलगलाई मात्र बजाउनु भयो भने कुन फिल्मबाट आएको त्यो पुरै फिल्म देखाइदिन्छ। अथवा कुनै म्युजिक भिडियोहरूको सामान्य धुनहरू तपाईले सुनाइदिनु भयो भने कुन म्युजिक भिडियो हो त्यसको भिडियो पुरै खुल्छ। एकपटक हामी चेक गर्न गइरहेका छौँ। यो माइकमा क्लिक गर्नुहोस्, आइसक्यो। म त ढले ढले भन्ने गीत रहेछ, त्यो धुनबाट यहाँ तपाईहरुले देखिरहनु भएको छ म त ढले ढले पुरै गीत यसरी तपाई सुन्न सक्नुहुनेछ। यसरी नै गुगल एप्सको प्रयोग गरेर फाइदा लिनुहोला। धन्यवाद।